तपाई चिन्ता नगर्नु सागर ज्वाइँ, म छोड्दिनु तिनीहरूलाई। सबै खेलको खेलाडी यिनीहरू हुन, यिनीहरूलाई नछोड्नु पुलिस सर।
नाइ, हामीलाई माफ गरिदिनु।
तर सरले आफ्नो बुवासँग झगडा गरेर समस्यामा परेका कान्छीको परिवारलाई आफ्नो घरमा बस्न दिएर कान्छी सागरप्रति निकै ठुलो गुण लगाएका छन्। हो दर्शकबिन, सरको बुवा भने आफ्नो छोराको त्यस्तो व्यवहार देखेपछि र कान्छीको परिवारलाई घरमा राखेको देखेर एकदमै रिसाएर उक्त घर छोडेर गाउँ गएका छन्। हो दर्शकबिन, अब चाँडै नै विध्वंसकले आफ्नो सालो अपराधीलाई खोजेर त्यस अपराधीलाई कारबाही गरेर सागरलाई न्याय दिलाउनु पर्छ र चाँडै नै सागर जेलबाट छुट्नुपर्छ भन्ने चाहनुहुन्छ भने आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर कमेन्टमा सागर भनेर लेखिदिनुहोला। हो दर्शकबिन, आजको यस भिडियोलाई जसले अन्तिमसम्म हेर्नुहुनेछ उहाँहरूले अब कान्छी सिरियलमा के कस्तो हुनेवाला भएको छ त भन्ने सबै थाहा पाउनुहुनेछ। हो दर्शकबिन, कान्छी र विध्वंस सागरलाई न्याय दिलाउनको लागि र ती अपराधीलाई कारबाही गर्नको लागि चारैतिर भौतारिरहेका छन् र कान्छीको परिवार त्यस्तो समस्यामा पर्दै गर्दा कान्छीको सरको बुवाले कान्छीको चरित्रमा अनेकौं आरोपहरू लगाएर र मनपरी भनेर त्यहाँबाट निकालेका थिए। तर अप्ठ्यारो परेका कान्छीको परिवारलाई सरले पूर्ण रूपमा साथ दिएका छन्। हो दर्शकबिन, अब विध्वंसले ती साला भनाउँदो अपराधीहरूलाई भेटाउन सक्लान् त र अब सागरले न्याय पाउन सक्लान् त भन्ने सबै थाहा पाउनुहुनेछ। त्यसैले दर्शकबिन, आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, तपाईँहरूले पनि कान्छी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेरिसक्नुभयो होला र उक्त भाग हेरिसकेपछि सबै दर्शकहरूको मनमा खुसी सँगसँगै दुःखको महसुस पनि भएको होला। दुःख त यस कारणले लागिरहेको छ कि बिचरा निर्दोष सागरले आज दोषीको सरह सजाय भोगिरहनु परेको छ र चारैतिर विध्वंसले खोज्दै गर्दा पनि त्यस अपराधीलाई पत्ता लगाउन सकेका छैनन् भने उता अप्ठ्यारो परेका कान्छीको परिवारलाई सरको बुवाले घरबाट निकालिदिए पनि सरले आफ्नो बुवासँग झगडा गरेर भए पनि कान्छीको परिवारलाई साथ दिएका छन्। हो दर्शकबिन, मैले पनि कान्छी सिरियलको पछिल्लो भाग र अब आउँदो भागमा के कस्तो हुनेवाला भएको छ त भन्ने विषयमा छोटो चर्चा गर्नेछु। कृपया आजको यस भिडियोमा अन्तिमसम्म रहनुहोला। हो दर्शकबिन, जब विध्वंसको श्रीमती र जेठी सासू भएर अनेकौं कुराहरू गरिरहेका हुन्छन् त्यस समयमा त्यहाँ विध्वंस पुगेका छन्। हो दर्शकबिन, त्यसपछि विध्वंसलाई त्यहाँ देख्दै गर्दा विध्वंसको श्रीमती एकदमै डराएकी छिन् र विध्वंसले आफ्नो श्रीमतीलाई विभिन्न कुरा व्यक्त गर्दै त्यो अपराधी कहाँ छ भनेर सोध्दै गर्दाखेरि उल्टै विध्वंसको जेठी सासूले ठुलो ठुलो कुरा गर्दै आफ्नो भाइहरूको कुनै पनि दोष नभएको र उल्टै सागरले नि आफ्नो भाइलाई घाइते बनाइदिएको भन्दै अनेकौं कुराहरू झुटो कुराहरू व्यक्त गरेकी छिन्। हो दर्शकबिन, त्यसपछि त्यहाँ कान्छी आएर उक्त विध्वंसको जेठी सासूले भनेका ती सबै कुराहरूलाई झुटो साबित गर्दै आफूले ती सबै कुरा थाहा पाइसकेको भन्ने कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकबिन, त्यसपछि कान्छीले उक्त विध्वंसको जेठी सासूलाई हात हाल्दै तुरुन्तै ती अपराधीहरू कहाँ छन् भनिहाल भन्दै अनेकौं गाली समेत गरेकी छिन्। दर्शकबिन, त्यसपछि कैयौँ पटक सोध्दै गर्दा पनि नभनेपछि कान्छीले अब प्रहरीलाई बोलाएर ती सबै छानबिन गर्न लगाउनु पर्छ भन्ने कुरा सुन्न साथ विध्वंसको जेठी सासूले अनेकौं बहाना बनाउँदै आफ्नो भाइहरू गाउँमै रहेको र आफ्नो भाइको कुनै पनि गल्ती नभएको कुरा पनि व्यक्त गरेपछि विध्वंस र कान्छी त्यहाँबाट निस्केका छन्। हो दर्शकबिन, विध्वंसको श्रीमतीले विध्वंसलाई विभिन्न कुरा बिन्ती गर्दै उक्त कान्छीसँग नजानु भनेर अनेक विभिन्न कुरा व्यक्त गरेपछि विध्वंसले आफ्नो श्रीमतीलाई विभिन्न कुराले गाली गरेर पछि ती सबै हिसाब किताब मिलाउने कुरा गरेर त्यहाँबाट गएका छन्। पनि उता गाउँमा भने भूमिकाको ससुरा बुवाले आफ्नो छोरासँग फोन गरेर गाउँका कैयौँ व्यक्तिहरूले चण्डिकासँग हिँडेको देखेको कुरा पनि व्यक्त गर्दै ती सबै कुरा साँचो हो कि झुटो भनेर सोधेपछि उक्त भूमिकाको श्रीमानले विभिन्न कुरा व्यक्त गर्दै ती सबै कुरा झुटो भएको कुरा पनि साबित गरेका छन्। त्यसपछि आफ्नो बुवालाई विभिन्न कुरा सम्झाउँदै आफ्नी श्रीमतीलाई पनि सम्झाउनु र आफ्नी बुहारीलाई पनि सम्झाउनु र मैले त्यस्तो कुनै पनि गल्ती गरेको छैन भनेर बुवाको कसम समेत खाएका छन्। दर्शकबिन उता भूमिका भने घरको काममा एकदमै व्यस्त भएकी छिन् र विभिन्न कुराले गाली गर्दै आफ्नो श्रीमानको पनि त्यस्तो अवस्था रहेको र आफूले सबैतिर सम्हाल्नु परेको कारणले गर्दा विभिन्न कुरा व्यक्त गर्दै काम गरिरहेकी छिन्। दर्शकबिन त्यसपछि भूमिकाको ससुरा बुवाले भूमिकालाई विभिन्न कुराले सम्झाएका छन् र आफ्नो छोराले कुनै पनि त्यस्तो गल्ती नगरेको कुरा पनि बताएका छन्। हो दर्शकबिन उता विध्वंस र कान्छी छुटिएका छन् र विध्वंसले कान्छी बहिनीलाई विभिन्न कुरा व्यक्त गर्दै तिमी गएर आफ्नो भान्जी सम्हाल, म सबै कुराको छिनोफानो गरेर त्यस अपराधीलाई कारबाही गर्नेछु र सागर ज्वाइँलाई चाँडोभन्दा चाँडो न्याय दिलाउनेछु भन्ने विभिन्न कुरा व्यक्त गरेपछि कान्छी पनि कोठातिर गएकी छिन्। हो दर्शकबिन उता कान्छीको सासु आमा र कान्छीकी छोरी भने केही सामान लिएर बाहिर बसिरहेका छन्। दर्शकबिन कान्छीले पनि आफ्नो छोरी र सासु आमालाई त्यस्तो अवस्थामा देख्दै गर्दा एकदमै छक्क पर्दै आफ्नी छोरीलाई अँगालोमा लिएर सासु आमालाई सबै कुरा सोधेकी छिन्। हो दर्शकबिन त्यसपछि कान्छीलाई सासु आमाले विभिन्न कुरा व्यक्त गर्दै तेरो लापरवाहीको नतिजाले आज यहाँसम्म भएको छ भनेर अनेकौँ कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकबिन त्यसपछि आफू अहिले एकदमै ठुलो समस्यामा परेको कारणले गर्दा आफूले कैयौँ दुःखहरू पार गर्दै आएको र ती सबै दुःखलाई सम्हाल्ने कुरा पनि व्यक्त गरेकी छिन्। दर्शकबिन त्यसपछि कान्छी उक्त कोठामा जान खोज्दै गर्दाखेरि उक्त सरको बुवाले कान्छीको चरित्रमा विभिन्न आरोप लगाउँदै अब कतै पनि तिमीहरूको सन्तानलाई म राख्न सक्दिनँ, मैले तँलाई काम गराउँदाखेरि तैँले मलाई पटक पटक वचन फर्काएको कारणले गर्दा म तिमीहरूको सन्तानलाई कतै पनि राख्न सक्दिनँ, तिमीहरू यहाँबाट निस्केर गइहाल भनेर अनेकौँ कुरा व्यक्त गरेपछि कान्छी पनि एकदमै रिसाउँदै हिजोसम्म आफू र आफ्नो श्रीमानले उक्त घरमा काम गर्दै गरेको बेलामा सबैको प्यारो भएको, तर अहिले आफू र आफ्नो श्रीमानलाई एकदमै समस्या परेको बेला त्यसरी कतै पनि निकाल्न पाउनुहुन्न भनेर अनेकौँ कुरा व्यक्त गरेपछि उक्त सरले कान्छीलाई विभिन्न कुराले गाली गर्दै कुकुरलाई घिउ नपचेको कुरा पनि व्यक्त गरेका छन्। त्यसपछि बिचरी कान्छीले उक्त सरलाई विभिन्न बिन्ती बिसाउँदै आफ्नो सानो छोरी र सासु आमालाई लिएर जाने कुनै पनि ठाउँ नभएको कारणले गर्दा जसरी भए पनि केही दिनसम्म बस्नलाई दिनु, त्यसपछि हामी व्यवस्था मिलाउनेछौँ भनेर विभिन्न कुरा बिन्ती गर्दै गर्दाखेरि पनि उक्त सरले कान्छीको कुनै पनि कुरालाई मतलब गरेका छैनन्। त्यसपछि उक्त सरको बुवा एकदमै रिसाइरहेका छन्। दर्शकबिन त्यस समय त्यहाँ सरको बहिनी पनि आएकी छिन् र कान्छीले उक्त बहिनीलाई विभिन्न कुरा बिन्ती गर्दै गर्दाखेरि पनि उक्त बहिनीले आफ्नो बुवाले भनेका ती सबै कुरालाई विश्वास गरेर आफ्नो बुवालाई कैयौँ पटक तपाईँले वचन फर्काएको कारणले गर्दा म प्रति पनि तपाईँको माया कति पनि नरहेको कारणले गर्दा तपाईँहरू यहाँबाट गइहाल्नु भनेर अनेकौँ कुरा पनि व्यक्त गरेकी छिन्। हो दर्शकबिन त्यसपछि बिचरा कान्छीले विभिन्न कुरा बिन्ती गर्न नपाउँदै उक्त सरको बुवा र बहिनी भित्र गएर गेट लगाएका छन्। दर्शकबिन त्यसपछि बिचरी आँखाभरि आँसु बनाएर कान्छी त्यहाँबाट निस्किन खोज्दै गर्दाखेरि कान्छीलाई पीडामाथि पीडा दिलाउनको लागि कान्छीको सासु आमाले अनेकौँ कुरा व्यक्त गरेपछि कान्छी पनि एकदमै रिसाउँदै अहिले तपाईँले ती सबै सत्य तथ्य नबुझिकन केही नभन्नु, हिजोको दिनमा तपाईँले मलाई मार्न आउँदै गर्दाखेरि पनि मैले ती सबै कुरालाई मिलाएर तपाईँको छोरासँग राख्ने व्यवस्था मिलाएको थिएँ भनेर अनेकौँ कुरा पनि व्यक्त गरेकी छिन्।